संसदमा एक्लिएको रास्वपा भोलि जनताको माझमा फेरि हाई हाई हुने त होइन भन्ने एउटा प्रश्न पनि आज सँगसँगै खडा भएको छ। राष्ट्रिय राजनीति चरम मोलमोलाइको प्रक्रियाबाट अघि बढेको देखिन्छ। मैले यसअघिका भिडियोहरूमा पनि चर्चा गरेको थिएँ कि अहिले पोलिटिक्स टोटल करप्ट भयो। सबै राजनीतिक दलका उच्च नेतृत्व तह भ्रष्ट भए, जसले गर्दा यो भ्रष्टाचारको मुद्दा नै एकले अर्कालाई सिध्याउने या एकले अर्कासँग नेगोसिएसन गर्ने आधार हुन थालेको छ। आजै पनि संसदमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल नेकपा माओवादी बीच एक खालको म्युचुअल अन्डरस्ट्यान्डिङ भएको कुरा आयो। नेकपा एमाले पनि त्यसमा सहमत भएको छ कि गृहमन्त्री रमेश लेखकको राजीनामाको मुद्दा नउठाउने र गृहमन्त्रीमाथि भिजिट भिसा प्रकरण लिएर संसदीय छानबिन समिति पनि नबनाउने र यो विषयलाई अब नउठाउने, गृहमन्त्रीको राजीनामाको माग नउठाउने भन्नेमा माओवादी केन्द्र पनि सहमत भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एक्लो भएको छ पार्लियामेन्टमा। हामीले 2084 सालको मिसन 84 को चर्चा गरिरहँदा एउटा पक्षलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ कि संसदमा प्रमुख राजनीतिक दलहरू बीच भइरहेको मोलमलाई, नेगोसिएसन, सहमतिलाई अर्को एउटा शाश्वत पक्षले, विराट पक्षले, निर्णायक पक्षले हेरिरहेको छ, त्यो हो जनता जनार्दन। अहिले संसदमा गृहमन्त्री रमेश लेखकको विषयलाई लिएर भिजिट भिसा प्रकरणमा उनले राजीनामा दिनुपर्छ भन्ने विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलबीच समझदारीको विकास भएको भए पनि र यो मामिलामा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो भए तापनि कतै त्यो एक्लो रास्वपाले यता निर्णायक भनिएको जनता जनार्दनको चाहिँ समर्थन प्राप्त गरिरहेको त होइन अथवा गर्ने त होइन। संसदमा एक्लिएको रास्वपा भोलि जनताको माझमा फेरि हाई हाई हुने त होइन भन्ने एउटा प्रश्न पनि आज सँगसँगै खडा भएको छ। मैले यसो भनिरहँदा आखिर गृहमन्त्रीको राजीनामाको माग गर्ने दल भनेको, पहिलो दल भनेको प्रतिपक्षी माओवादी केन्द्र नै हो। माओवादी केन्द्रले नै गृहमन्त्रीले राजीनामा दिनु ठिक हुन्छ भनेर भनेको हो। काङ्ग्रेस पार्टीभित्र पनि शेखर कोइराला लगायतका नेताहरूले गृहमन्त्रीको राजीनामा मागेकै हुन् र पत्रकारिता जगत, युवराज घिमिरे लगायतका पत्रकारहरू र नागरिक समाजको तर्फबाट पनि छानबिनलाई सहयोग होस् भन्नका खातिर गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग बुलन्द भएकै हो। र यसअघिका गृहमन्त्री, तात्कालीन गृहमन्त्री रवि लामिछाने माथि सहकारी ठगीको मुद्दा लागेपछि उनले छानबिनलाई सहयोग होस् भनेर राजीनामा दिनुपर्छ भनेर माग गर्ने तात्कालीन प्रमुख सचेतकको हैसियतले माग गर्ने रमेश लेखक अहिले गृहमन्त्री छन् र उनीमाथि फेरि यस्तै आरोप लागेको छ। उति बेला बहालवाला गृहमन्त्रीमाथि सहकारी ठगीको मुद्दा लाग्दा नैतिकताको आधारमा राजीनामा दिनु ठिक हुन्छ भन्ने रमेश लेखक र नेपाली काङ्ग्रेस, जसले त्यति बेला सदन अवरुद्ध नै गरेको थियो, त्यही काम अहिले रास्वपाले गरिरहेको छ। अर्थात् हिजो रवि लामिछाने गृहमन्त्री हुँदा नेपाली काङ्ग्रेस जुन स्थानमा थियो, अहिले का गृहमन्त्री रमेश लेखकमाथि त्यस्तै प्रश्न उठ्दा अहिले रास्वपा त्यही ठाउँमा छ जुन ठाउँमा हिजो काङ्ग्रेस थियो। तर नेपाली काङ्ग्रेस ठुलो दल भएको हुनाले उसले सदन अवरोध गर्न सक्यो। रास्वपा अलि सानो दल भएको हुनाले ऊ आज संसदमा एक्लो भएको छ। तर संसदमा एक्लो भएको रास्वपालाई संसद बाहिरको जनताको कित्ताले, बहुमत कित्ताले, बहुमत पंक्तिले समर्थन गर्ने त होइन, हाई हाई गर्ने त होइन। र यो प्रक्रियामा कतै माओवादीलाई पनि राजनीतिक क्षति पुग्ने त होइन भन्ने एउटा प्रश्न छ। आखिर माओवादीले किन यो कुरामा गृहमन्त्रीको राजीनामाको अडानबाट आफूलाई पछि हटायो? किन माओवादी एकाएक यसरी लचक भयो? हुन त प्रचण्डको स्वभाव हो, उनी हदैसम्मको कडा र हदैसम्मको लचक पनि हुन तयार छन् भनेर हुन्छन् भनेर भन्थे र त्यो देखिएको पनि हो। यसपालि सायद प्रचण्ड पछि हट्नुको पछाडि एउटा प्रमुख प्रतिपक्षी दलले सत्तारूढ दललाई घेराबन्दी गर्न पाएको यो अमूल्य एजेन्डा, मुद्दा, इस्यु, बहाना जे भनौँ, अस्त्रलाई किन डिफ्युज गरिदियो? के बाध्यता थियो माओवादीलाई कि उसले गृहमन्त्रीको राजीनामाको मागलाई अहिले स्थगित गरिदियो र सत्तारूढ दलसँगै चोचोमोचो मिलायो? के थियो त्यस्तो बाध्यता भनेर अहिले एनालिसिस सुरु भएको छ। कतै यो राजनीतिक मोलमोलाइको चपेटामा त हाम्रो राजनीति परेन भन्ने सन्दर्भहरू पनि उठिरहेका छन्। कतै यो कुनै गिभ एन्ड टेक त होइन भन्ने सन्दर्भ पनि उठिरहेका छन्। यही बेला एकातिर माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा उलटफेरको मुद्दा अख्तियारले चलाइरहेको छ। यही बेलामा अग्नि सापकोटामाथिको मुद्दा पनि बिउतिँदैछ। कतै माधव नेपालले आफूलाई जोगाउन र अग्नि सापकोटाको पंक्तिले आफूलाई जोगाउन कतै सत्तारूढ दलसँग नेगोसिएसन गरे त होइन, गिभ एन्ड टेक गरे त होइन भन्ने प्रश्न पनि जनमानसमा उठ्नु स्वाभाविक हो। ठिकै छ त नि, अग्नि सापकोटाको विषयलाई पनि अहिले थाती राखिदिउँ, माकुनेको विषयलाई पनि अहिले गिरफ्तारीकै चरणमा लैजाउँ। डाडु पन्यु तपाईँहरूको हातमा छ के रे देउबाजी? त्यसबाबत हामीले गृहमन्त्रीको राजीनामाको विषयलाई नचर्काउला भनेर यो मोलमोलाइमा सहमति भएको त होइन। कतै चोर चोर मौसेरा भाइ भने जस्तै तै चुप मै चुपको अवस्थामा यो भ्रष्ट सिन्डिकेटले गाजेको राजनीतिक नेतृत्वहरू, शीर्ष नेतृत्वहरू तै चुप मै चुपको अवस्थामा पुगेर नै गृहमन्त्रीमाथिको इस्युलाई पनि स्याडोमा लैजाने, अग्नि सापकोटामाथिको इस्युलाई पनि स्याडोमा लैजाने, माकुनेमाथिको इस्युलाई पनि स्याडोमा लैजाने र एक किसिमको तीनटा प्रमुख राजनीतिक दलहरू बीच एउटा भ्रष्ट सिन्डिकेटको एउटा मिलीभगत साँठगाँठ भएको त होइन भन्ने प्रश्न त जरुर उठिरहेको छ। र यो प्रश्न उठिरहँदा र अहिले तत्काल संसदमा रास्वपा एक्लो देखिँदा कतै यो परिवेशले भोलि जनताको समर्थन वात्तै रास्वपाको पक्षमा उर्लिने सम्भावनालाई पनि नकार्न सकिँदैन। किनभने जनताले संसदभन्दा बाहिर बसेर प्रमुख राजनीतिक दल तिनका नेताहरूको गतिविधिलाई बहुतै चनाखो भएर हेरिरहेको छ। रवि लामिछानेमाथि भइरहेको कारवाही पनि हेरिरहेको छ।
नक्कली भुटानी शरणार्थीमा आर्जु राणा देउवाको इस्युलाई पनि नियालिरहेको छ, गिरिबन्धु टी स्टेटको मुद्दालाई पनि नियालिरहेको छ, भिजिट भिसा प्रकरणलाई पनि नियालिरहेको छ र यी सारा भ्रष्ट सिन्डिकेटले गाँजेको यो परिवेशमा को माथि राजनीतिक पूर्वाग्रह साधिँदैछ, को माथि राजनीतिक पूर्वाग्रहका आधारमा अत्याचार गरिँदैछ र कसलाई जोगाइँदैछ र कसलाई कुन प्रयोजनले मोलमोलाई गरिँदैछ र प्रमुख राजनीतिक दलहरू कुन विषयमा सहमतिमा आइरहेका छन्। देशको विकास गर्ने, आर्थिक समृद्धि गर्ने, महँगी घटाउने, बेरोजगारी घटाउने, दिनौँ विदेश गइरहेका नेपालीहरूको लर्कोलाई रोक्ने र दुःख पाएका नेपाली जनतालाई राहत दिने विषयमा त राजनीतिक दलहरूबीच कुनै म्युचुअल अन्डरस्ट्यान्डिङ भएको त देखिँदैन, विकासका एजेन्डाहरूमा सहमति भएको त देखिँदैन। बस तै चुप मै चुप, हामी गृहमन्त्रीको राजीनामाको माग उठाउन्नौँ, तपाईँहरू पनि हामीमाथि लागेका भ्रष्टाचारका आरोपहरूलाई, फाइलहरूलाई अहिले नचर्काउनुहोला भन्ने खालकै शीर्ष नेताहरूबीच सहमति भएको देखिन्छ। र यो परिवेशले रवि लामिछानेमाथिको कारवाही पनि पूर्वाग्रह प्रेरित छ, प्रतिशोधमा आधारित छ भन्ने कुरा पनि पुष्टि हुँदैछ र कतै यो परिवेशले राष्ट्रिय स्वतन्त्र पार्टीकै जनमत निर्माणमा यसले सघाउ पुग्ने त होइन र यसबाट प्रमुख राजनीतिक दलहरू एक्सपोज भएका त होइनन्, अझ थप एक्सपोज भएका त होइनन्। र हामीले बारम्बार लगाउँदै आएको एउटा नारा भाग शान्ति जय नेपाल लाल सलाम भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि भएको त होइन भन्ने प्रश्न गर्दै आजको बिग टकबाट बिदा चाहन्छु। नमस्कार।